भोट कार्ड हाल्नु पाउनुपर्ने, बनाउनु पर्ने यहाँ होइन हो?
भोट कार्ड बनाउने त यहाँ होइन नि।
कहाँ रहेछ?
निर्वाचन आयोग।
होइन, यहीँ पर्छ अरे। यहाँ के को लागि हो?
बाराही मन्दिर त
दर्ता गर्ने नै हो।
पुरै हर्क साम्पाङको ल, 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 ल। हर्क साम्पाङ दाइ। ठ्याक्क मान्छे यताबाट जाउँ।
यहाँ राख्दा हुने रहेछ।
हर्क साम्पाङ।
हामी माथि होइन त, सिधै।
अहिले तपाईँ यहीँ बस्दा गर्नुहोस् है, मिडियाको एकछिन सबैजना धैर्य गर्नुहोस्।
को खिच्यो? हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
पार्टी दर्ताको कार्यक्रम के भइरहेको छ?
अब मेयर साहब होइन, अब अध्यक्षज्यू भन्ने बेला अब अध्यक्षज्यू भन्नुपर्छ।
धेरै ढिलो नगर्नु।
ए, नजाऊ न उता, त्यता काम छैन अरूको भनेको।
यतै बढी काम छ जस्तो छ हेर्दा।
फेरि पछ्याउनु छोड्दैन त, ए, काम छैन हौ अरूको। मेयर प्लस अध्यक्ष।
हेलो, हेलो।
जसले मुहारको एउटा सर्टिफिकेट पाउँदैछ।
हो, पाउँदैछ, पाउँदैछ। ल, त्यो भन्नु पो नआउने त भाइ मलाई।
हाम्रो नानासँग अत्यन्तै रमाइलो भेटघाट भयो।
रमाइलो पनि हो, सत्य पनि हो है।
पनि हो। यो क्यामेरा एकातिर ग्रुपमा भयो क्या?
के चाहिँ मन पर्ने?
पत्रकार मित्रहरूले तपाईँहरूले प्रतिनिधि बनाएर सामूहिक के अरे प्रश्न सोध्नलाई आफ्नो प्रतिनिधि बनाउनु होला ल। सबैले सोध्दाखेरि झन्झन भन्छ। तपाईँहरूको नि समय बर्बाद, हाम्रो नि समय बर्बाद हुन्छ है।
आज चाहिँ यहाँ म छु। जिन्दाबाद! जिन्दाबाद!
हर्क साम्पाङ!
जिन्दाबाद!
हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! ल, यो ऐतिहासिक सुरुवात हो। जिन्दाबाद!
त्यसै माइकबाट बोल्नुहुन्छ है उहाँहरूले, तपाईँहरूले सबैको
यो यसरी बोल्नुपर्छ क्या? यसको माइक्रोफोन यसरी छ नि त, मेरो पाखामा बोल्दा अब हजुर।
अब कसरी अगाडि बढ्ने भनेर चाहिँ ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने, उत्पादन निर्माण होइन, आर्थिक रूपान्तरणका लागि हामी फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन, भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा क्षमता निर्माण गर्दैछौँ र त्यही
आज आधिकारिकता पाएको छ दलले, होइन?
हो।
यो क्षणलाई कसरी सम्झिनुहुन्छ? विकास श्रम पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटेर स्वयं आफैले श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ, क्षणलाई कसरी
हो, अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यो एक्लै खुसी हुने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नि पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरू जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ, विकासका लागि काम गर्थेँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु। र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको छ। दल भनेपछि अनेक कुरामा धेरै विकासका परियोजनामा अब सत्तामा पुगेपछि राजनीतिहरू विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई कसरी मिलाएर लानु?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला चाहिँ देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्रायः, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना कम हुँदैन, विदेशी ऋणले पनि चल्दैन देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफै बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको चाहिँ जुन शैली छ, ती शैलीलाई हामी बिर्स्यौँ। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्स्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ ऊँट चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि गरिबी अभाव र यसकै कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको चाहिँ समूल अन्त्य गर्नतर्फ लाग्छ।
अब नयाँ दल खुल्ने बित्तिकै नयाँ राजनीतिक दल आएपछि च्याउसरी पार्टीहरू आइरहेका छन्, दर्शक त्योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू नआएका होइनन्।
दुई सय कति पो रहेछ यहाँ, 204।
अब यो भाष्यलाई कसरी सिक्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो च्याउसरी उभिएका पार्टी भन्ने भाष्यलाई कसरी
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिना स्थिति हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्छौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी अबदेखि चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ। तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन। यसले तपाईँको चाहिँ फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई निर्माण भएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू देख्नुहुन्छ। हो, तयारी भइराखेको छ, तयारी भइराखेको छ।
निर्वाचनकै लागि कुनै प्रतिबद्धता पत्र, घोषणापत्र त्यस्तोहरू सार्वजनिक गर्नुहुन्छ
हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
मेयर साहब, कुनै प्रतिबद्धता पत्र त्यस्तो आउँछ कि आउँदैन?
है, किनभने वाक्क टिक्क लागेको छ पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ
तपाईँ जस्तै नवीन सोच राख्ने परिवर्तन चाहने दलहरूलाई
त्यो पार्टीमा होइन, त्यो पार्टीमा कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गर्न
काम गर्ने। मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउने। त्यो सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ।
खालि त्यही कुरा मात्रै आइरहेको
सरी सरी, यो मान्छेलाई चाहिँ यता निकाल। हेलो ब्रदर, थोरै भिडियो खिच्नलाई टाइम यो ठाउँ दिनुहुन्छ?
मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा उस्तै छ।
खै। उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ। उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ होइन, त्यो चिज हो।
लक्षित गरेर सामाजिक सञ्जालमा केही लेख्नु पनि भएको थियो तपाईँले,
कस्तो
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको थियो।
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ।
ठ्याक्कै होइन, मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर
लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
लेखिरहनुहुन्छ। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर थियो, मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेलो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई के गरेको छैन।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य
भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देख्दैन त्यस्तो होइन।
सम्भावना छ कि छैन?
अब सम्भावना त भविष्यमा सबै कुराको हुनसक्छ, सम्भावना त हुनसक्छ, तर अहिले
तपाईँहरूको जस्तो यो चुनाव लक्षित एजेन्डाहरूमा छ नि त, अब चाहिँ लगभग निर्वाचनमय बनिरहेको अवस्था छ, निर्वाचन आयोगले तयारी गरिरहेको छ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको छ, होइन?
हो हो हो।
र तपाईँको पार्टी आज फाइनल्ली दर्ता भइरहँदाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा केही पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि, अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरिनौँ भन्ने कुरा।
होइन, तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है।
हो।
त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले फलो गर्छ है।
तपाईँ किन ढिला प्रिन्स सर, किन ढिला?
त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै।
सर मोबाइल छेक्यो सर।
म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन।
पछाडि हामी छौँ है।
तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्छु, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ
तपाईँले अघि पनि भन्नुभएको थियो, तपाईँले अघि पनि भन्नुभएको थियो जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम भन्ने थियो।
हो। त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि यहाँ। हामी चाहिँ गफ गरेर खाने भयो कि सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहाल्यो।
सर मोबाइलले छेक्यो।
अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ।
सर मोबाइलले छेक्यो छेक्यो। मेरो
त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो।
त होइन नि।
त्यसले गर्दाखेरि
होइन, तपाईँको नि होइन,
अब मेयर पद के गर्ने, त्याग्ने?
श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ
अगाडि अगाडि।
धरान मेयर साहब,
मेयर पद त्याग्ने? अब मेयर पद
त्यो त अब प्रक्रियामा गइहाल्छ।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ र
तपाईँलाई मेरो नामै थाहा रहेन।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउँछौँ सर?
भाइ अलिकति साइड साइड गर्नु न, यताबाट अलिक साइड साइड गर्नु।
यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन। त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हो। जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन?
अन्दाजै हो कि
के हो ल शुभकामना चाहन्छु होइन।
होइन मेयर साहब, एक्लै एक्लै लडेर भएन, नयाँहरू एक ठाउँमा आउनु पर्यो।
त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहन्छौँ।
ए सर, अलिकति
हो,
मेयर साहब एक्लै एक्लै लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो, के अनि पो शक्ति बन्छ।
एक ठाउँमा चाहिँ हामी कसरी आउने, कहिले आउने भन्ने बारे छलफल गर्छौँ होइन।
खै त अब चुनाव आइसक्यो,
त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै,
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ। कति सिट ल्याउनुहुन्छ मेयर साहब?
मेयर साहब।
थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है। फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र के कारण।
275वटा सिट छ, 165मा प्रत्यक्ष निर्वाचन हुन्छ, तपाईँले ल्याउन सक्नुहुन्छ?
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ।
138 ल्याउन सक्नुहुन्छ मेयर साहब?
अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नु,
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले। धरान उपमहानगरलाई
तर संसदीय राजनीति त
छोडेको होइन,
5 वर्षको लागि धरानका
मेयर साहब,
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
लागि आएको भन्दै हुनुहुन्छ, बिचमै छोड्दै हुनुहुन्छ। दल दर्ता गर्नुभयो अथवा मेयर पद त्याग्नुहुन्छ पर्छ, तर तपाईँ त्यहाँको निश्चित जनप्रतिनिधि भएर आउनु भएको छ नि त।
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी झन् क्लोजली धरानको लागि काम गर्नु, झन् स्ट्रङली।
मेयर साहब, तर संसदीय मेयर साहब, संसदीय अभ्यास त अङ्कगणितमा चल्छ होइन?
ल अब छोटो गर्नु है हजुर।
गणित छैन तपाईँसँग, गणित छैन, संसद त गणितमा चल्छ नि।
हजुर, गणित
हजुर, सङ्ख्या त हुनु पर्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त?
हजुर,
मैले
138 सिट त ल्याउनु पर्यो,
सबै जित्छौँ भन्दा हुन्छ त?
138 सिट त ल्याउनु पर्यो,
होइन, सबै जितौँ नि त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने है।
सबै जित्ने।
भोट दिनु पर्यो नि हजुर तपाईँ, हामीले
त्यस्तो छ। ल ल, धन्यवाद सर। के अब हजुर, अब लास्ट गरौँ है।
के छ
गर्छौँ हामी।
विनोद दाइले छेक्न यहाँ अघि यता कराइरहेको फेरि मलाई।
हजुर, हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन? अरू भन्दा पनि हुन्थ्यो, भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगरौँ पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औँ दल
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्तो होइन।
तर हजुरले नि पार्टी खोल्नुभयो मेयर साहब, हजुरले नि थपिदिनु भयो नि एउटा।
सुन्नु न, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँले पनि 205
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने हो भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गरौँ नआउने भन्दा म त ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र दिनरात माटो गर्छु भनेर हुन्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस्, श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर है त। ल धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
श्रम संस्कृति।
Mic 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 footage लिएँ।
ए
गाडी यो ल यता।
नमस्कार है।
यति बेला वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ, खास गरेर बालेन शाह,
निर्वाचन आयोगबाट भर्खरै मात्र
कुलमान घिसिङ या तपाईँको यामाल लगायतका यी वैकल्पिक अनुहारहरू एक ठाउँमा उभिनुपर्छ भन्ने अपेक्षा सबैको थियो, तर त्यो हुन सकेन। र यद्यपि त्यो हुँदा नहुँदै अहिले हामीले सुनिरहेका छौँ बालेन शाह र कुलमान घिसिङ राष्ट्रपातर्फ जाँदैछ भन्ने कुराहरू जुन आइरहेका छन् त्यसको पुष्टि त भइसकेको छैन, तर हर्क साम्पाङले भने आफ्नो किताबलाई क्लियर गरिसकेका छन्। उनले आफ्नो
ल ल ल ल।
ल यहाँ फोटो खिचाइ हुनुपर्ने। ल यो एक एकवटा खिचिहाल्नु फोटो सबैले।
क्यामेरा ल्याउनुहोस्, म हानिदिन्छु ल। ल खोइ
जानुहोस्।
ल म चाहिँ
हुन्छ, म रेडी हो, रेडी छ क्यामेरा।
ल ल ल म बाहिर निस्केँ ल। थारी पो